ल यी आज हाम्रो यहाँ जोरथाङबाट आएर ढेँडो हिर्काउँदैछ। यहाँ दाजु तपाईँको शुभ नाम?
उमाशङ्कर।
उमा शङ्करज्यू। यता सञ्जय के हो राईले चाहिँ छोराहरूलाई लिएर आउनु भएको हो।
सञ्जय राई। हजुर,
के हो खासमा ढेँडो खुवाउनै पर्ने छोरालाई?
ढेँडो खुवाउनु भने नेपाली संस्कृतिलाई देखाउनु पऱ्यो नि, चिनाउनु पऱ्यो।
केटाहरूलाई ठिक पारेछ। ल यहाँ चाहिँ भाइ छोरा चाहिँ ए यता हो, के हो नाम?
म सिद्धार्थ,
सिद्धार्थ। यता साथीहरू हो?
यता बहिनी,
यता बहिनी
यता दुईजना चाहिँ भाइ हो।
दुईजना भाइ।
के गर्दैछ तिमी?
अहिले त घरमै दोकानमा
दोकान छ। यता भाइको
म घरमै बस्छु।
घरमा काम छैन?
हिजो अस्ति भर्खर छोड्यो नि, हिजो अस्ति भर्खर छोड्यो।
काम छोड्यो।
किन छोडेको?
अब नयाँ अर्कोमा जानु आँटेको नि काममा,
केमा गर्दै थियौ?
कारवासमा।
काम नछोड न हौ केटा हो, जुगा जस्तो भएर झुन्डेर काम गर्नुपर्छ र पो पछि हात्ती हुन्छ त। अलिकति गर्दै छोडिदियो भने त कहाँ हुँदैन नि। बहिनी के गर्दैछ? नर्स हो? नर्सिङ सक्यो? गर्दैछ। ल राम्रो गर्ने। यता
म त अनलाइनमा डेलिभरी।
अनलाइन गर्दैछ। जेसुकै गरे पनि काम गर्नु चाहिँ नछोड्ने हो। अब हामी चाहिँ कस्तो भयो भन्दाखेरि मेरो देखाइमा है, तर तपाईँहरूलाई त भनेको चाहिँ होइन। अब हामीले अहिले भिडियोमा हेर्दैछौँ नि क्या, बाहिरतिर होमलेस भन्छ नि मान्छे। हाम्रो चाहिँ होम चाहिँ छ तर जबलेस भयो हामी चाहिँ। कामै नगर्ने भयो। घर चाहिँ छ बाउ आमाले बनाइदिएको, गाडी पनि छ तर जबलेस, पैसै छैन, काम गरेन पैसा कहाँबाट आउनु होइन। ल यता गुरुजी, यता के हो दारी त ज्याङ्गो पालेको रहेछ त। हजुरको शुभ नाम?
मेरो नाम निर्मल
निर्मल। के हो?
लेप्चा,
लेप्चा हो? खामरिमो आउँछ लेप्चा भाषा?
कामरिमो। अलिअलि बुझ्छु।
नम कोप्स सुबिनम।
सक्यो।
ला तर जे होस् तपाईँको लुक्स चाहिँ दामी छ है।
लुक्स है।
यो ढेँडोको विवरण भन्नुपर्दा तपाईँले
ढेँडो त अब अहिलेसम्म जिन्दगीमा चाखेको पनि छुइनँ हो।
ए आज खाएन
अँ खाइनँ, हेर्दै मलाई त अब अघाइहाल्यो अघि नै।
अगाइहाल्यो हेर्दै। भाइ खाना ल्याऊ रनिङ, त्यो छोड खाना रनिङमा ल्याऊ। यता भाइ साथीकोबाट तामाङ हो।
छिरिङ तामाङ।
ल के छ भनिदिनु पर्ने आज?
आजको अब तपाईँ सोचेरै आएको, फोन गरेर यसो भिडियोहरू हेरेर आउने छ फेरि कुनै दिन।
धन्यवाद। ल आज चाहिँ अलिकति हाम्रो यहाँ तल सरको है, सरको उयोले गर्दा चाहिँ हामीले सरै बाजागाजा रमझमझुम गरेनौँ है, त्यसले गर्दा चाहिँ आज अलिक शान्तिपूर्वकै भइरहेछ भनौँ न।
होइन हुन्छ को सुप छ,
होइन, ठिकै छ, हामीलाई त इन्जोय नै छ।
ल ओके ओके, ल ऊ खाना लिनुहोस् है साथी, खाना लिनु। हाम्रो यहाँ उमाशङ्करज्यूले चाहिँ के हो ढेँडो खाएको हो लोकल चिकनसँग?
हजुर हजुर,
आहा कस्तो भयो त?
म फर्स्ट टाइम खाएको कि, म बिहारी पनि हो, अन्त मलाई फर्स्ट टाइम खाएको, तर साह्रै मिठो लाग्यो मलाई चाहिँ।
फर्स्ट टाइम खाएको? एकदमै एकदमै।
हजुर,
तपाईँको चाहिँ बिजनेस रहेछ नि, के को बिजनेस हो?
मेरो चाहिँ ड्राई फिसको सिद्रा सुकुटीहरूको बेच्छु।
अच्छा, कहाँबाट ल्याउनुहुन्छ?
म सिलगढीबाट लिएर आउँछु।
सिलगढीबाटै।
हजुर,
अच्छा अच्छा। यहाँ मेरोमा आएको चाहिँ कहाँको माल रहेछ अरे यो?
यो चाहिँ तपाईँको कलकत्ताको रहेछ कि, त्यो यो बालुघाटको रहेछ, यो बलुवामा सुकाएको रहेछ यो तपाईँकोमा आएको।
बल्लामा सुकाएको।
हजुर, त्यसलाई चाहिँ अलिक बलुवा जस्तै अलिक केरेक केरेक गर्ने जस्तै भयो कि।
तपाईँकोमा चाहिँ कहाँको आउँछ?
हाम्रो बम्बईको आउँछ, गुजरातको आउँछ हो, कलकत्ताको पनि आउँछ, तर बोटको आउँछ।
बम्बई।
कलकत्ताको किन्दाखेरि चाहिँ बोटको किन्यो भने चाहिँ राम्रो हुन्छ।
तपाईँ बम्बई पुग्छ कि तपाईँ सिलगढीबाट ल्याउँछ?
सिलगढीबाट लिएर आउँछु, कलकत्ता चाहिँ जान्छु वर्षमा कलकत्ता चाहिँ तपाईँको वर्षमा 5-6 पल्ट चाहिँ जान्छु।
कलकत्तासम्म चाहिँ पुग्छ। उमा शङ्करलाई चाहिँ सित्रा सुकुटीमा नझुकाए पनि भयो।
हजुर, यहाँ कमानको जति पनि हुनुहुन्छ नि, कमान, बिजनबारी, पुल बजार, यो यहाँको कस्टमरहरूले चाहिँ जति पनि बेच्नुहुन्छ हो, मेरोबाटै लानुहुन्छ। अन्त यो सिक्किममा चाहिँ तपाईँको साउथ वेस्टको चाहिँ
साउथ वेस्ट डल्लै खेल्छ नि।
होलसेल सित्रा सुकुटी ड्राई फिसमा चाहिँ तपाईँले PhD हानिदिएको।
मेरोबाटै लानुहुन्छ। हजुर हजुर, PhD गरिदिएको।
कुन चाहिँले के खाएको छ, कुन चाहिँ कहाँबाट पक्ड्यो, कुन जालमा पक्ड्यो, त्यो तपाईँलाई विवरण भइगयो, थाहा भइगयो।
हजुर हजुर हजुर, मैले बेचेको यो 18 वर्ष भयो हो।
उमाशङ्कर दोकानको नाम के छ?
हजुर, LP मार्का हो मेरो चाहिँ।
LP मार्का भनेपछि बस सकिगयो।
हजुर,
जोरथाङ टु सिलगढीको बसमा लोड भयो माल, लोड भइहाल्छ एलपी मार्का।
हजुर, बसमा, पिकअपमा। हजुर हजुर।
तपाईँको जोरथाङ चाहिँ कहाँनिर छ दोकान?
जोरथाङ चाहिँ सब्जी मन्डीभित्र छ मेरो गोडाउन छ हो। अन्त माथि आइतबार बुधबार चाहिँ म हाट लाउँछु।
त्यहाँ उमाशङ्करलाई सोध्यो भने ठ्याक्कै पायो।
हजुर।
कसरी किलो छ सुकुटी?
सुकुटी अहिले तपाईँको 300 रुपियाँदेखिको लिएर कलकत्ताको चाहिँ 300, 350, 400 रुपियाँ छ राम्रो क्वालिटीको।
बम्बई?
बम्बईको चाहिँ तपाईँको 800 रुपियाँ, 700 रुपियाँ, 750 रुपियाँ छ। अलि यसमा साइजको डिफ्रेन्स हुन्छ, ठुलो सानो हुन्छ।
ल ल लिनुहोस् लिनुहोस्।
हुन्छ।
यहाँ हाम्रो भाइको चाहिँ के को दोकान हो?
Fast food.
Fast food कसले बनाउँछ कुकिङ?
बाउले
ए यता चाहिँ कुकिङ हो, यता भए छोरा चाहिँ काउन्टरमा, यता ड्राइभिङ चाहिँ कसले दिन्छ भाँडा धुवाइ?
छोरा काउन्टर आफै
यता भाँडा धुवाइ अरू पकाइयो यसलाई यतै हो।
ए ऊ फेरि ए हो। भनेपछि तिमीलाई अहिले
ऊ ढाँटो त भाँडा त कहिले धुँदैन, धोएको देखेको छु नि त मैले।
दे, भनेपछि तिमीलाई भाँडा धुनेको चाहिँ सब जरुरत।
बस्नु पऱ्यो नि दोकानमा,
के गर्ने, पायो भने ल्याउने हो भाँडा धुने।
पायो भने त ल्याउनु बाहिर त।
खोज्दैछ नि,
बाउ के भन्नु चाहनुहुन्छ छोराको लागि?
ल्याउनु पऱ्यो नि, बाउलाई सघाउ गऱ्यो त हुन्छ।
प्रोसेसमा छ भन्न।
छैन प्रोसेसमा, सिङ्गलै हो।
अहिले कसले भाँडा धुला होटलमा?
अहिलेकोले त के दुन्थ्यो,
साह्रै पर्छ, साह्रै पर्छ।
साह्रै पर्छ नि अहिले। ल जे होस् है, रमाइलो गरियो आज। बहिनीले नखाएको ढेँडो? हाम्रो गोर्खा फुड त कहाँ खान्छ त, अब पिज्जा बर्गर खाने बानी होला। ल ल ल, अँ अलिक खानुपर्छ, अलिक दर्रो पाराले खानुपर्छ।
यति यति खान्छ कहिले सक्नु।
गोर्खा जातिको चाहिँ मान्छे दर्रो हुनु पऱ्यो नि त भित्रबाट, नखाए पनि खाएको जस्तो हो कि होइन? रातो पिरो एकदम दर्रो, हेर्दै मान्छे डराउने खालको। है यो मान्छे खतरा छ भन्नुहोस् न, हो कि होइन? र अब गोर्खा भन्छ त होइन। ल अँ यता अन्त नबाउले
अनि भेना जस्तो हुनु पऱ्यो नि,
यता चाहिँ हाम्रो गाउँको भेना,
दिएको दिएको छ भेना।
सबको भेना।
समाजकै भेना।
ए तपाईँ चाहिँ उता जोरथाङको चाहिँ भेना,
जोरथाङको चाहिँ भेना, उनीहरूको भेना।
खास घर चाहिँ
खास घर चाहिँ मेरो क्युजिङ, क्युजिङ
क्युजिङ राबङ्ला। ए जोरथाङमा चाहिँ तपाईँको चाहिँ के छ व्यवसाय?
व्यवसाय चाहिँ के छ भने चाहिँ जोरथाङमा अहिले फिलहाल चाहिँ केही गरेको छुइनँ, ट्याक्सी कुदाउँछु।
अच्छा अच्छा, त्यो केही नगरेको भन्नु मिल्दैन त्यसलाई, काम त छ नि त।
हजुर हो, कुदाउनु चाहिँ अब कुदाउनु काम चाहिँ गर्छु,
तपाईँ भनेपछि पेसाले ड्राइभर, मै जस्तो।
पेसाले ड्राइभर। हजुर,
म चाहिँ के भन्छु भने कसैले सुन्दाखेरि चाहिँ के गर्छ भने चाहिँ ड्राइभर भन्छु हो। ड्राइभर भन्नु चाहिँ अहिले चाहिँ मलाई गर्व लाग्छ होइन। र एउटा कुरा चाहिँ नेता चाहिँ नभन्नु। नेता भन्दाखेरि चाहिँ नेताको असर चाहिँ के छ भन्दाखेरि अहिलेको समयमा हामीले जति राम्रो काम गरिरहेको छौँ होइन, नेताको छोरा भन्नु बित्तिकै चाहिँ के भन्छ भन्नु त, छ्या त्यो घोटाला क्या हौ त्यसको छोरा हो भनिदिरहेको क्या।
नेपालमा खुट्टा खाएर बस्छु होइन।
त्योभन्दा चाहिँ बरु ड्राइभर भन्नु फाइदा हो नि त हामीलाई।
ड्राइभर हुनु फाइदा भएको कसै घटाउनु पनि गरेको छैन हो।
हामीले कसैको घोटालो पनि गरेको छैनौँ, कसैलाई केही पनि बिगारेको छैन। नेता हुन्छ अन्त नेतालाई देख्नु बित्तिकै ए त्यो हो यस्तोको छोरा भनिदिरहेको क्या। राम्रो त कहाँ भनेको हुन्छ त। अलिक ल्याउँ खाना।
होइन हुन्छ।
ल ल ल ल, आज उहाँहरू आउनुभयो आफ्नो छोराछोरी लिएर, मजाको भयो है। सुबुको घर यहाँदेखि 5 किलोमिटर। घरमा छ कि छैन अब उता। आज यी उहाँहरूको अब अन्तिम बिदाई हुनु आँटिसकेको छ यहाँबाट। आजको के कसो भयो त?
दामी दामी रमाइलो दामी।
हामी thank you भन्छौँ यता मामालाई।
तपाईँलाई पनि धन्यवाद।
अच्छा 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 अच्छा।
यहाँ बहिनीसँग
विशेष गरी चाहिँ आज तपाईँको छोरीको साथीहरू उहाँहरू?
छोरीको त सिनियर हो कि, तर मेरो चाहिँ सबै अब छोरा स्टुडेन्ट त पहिला थियो, अहिले छैन।
ए तपाईँले पढाउनु भएको उहाँहरूलाई?
सबै जम्मै पढाउनु पढाएको, तर खै कस्तो कस्तो पढाइ पढाएको तर सोधिदिनुहोस् है। अन्त तपाईँले जे सोध्नुहुन्छ मेरो यहाँ बहिनीलाई एउटा गर्नुहोस् न होइन, तपाईँ सोधिदिनुहोस् त एक दुई कुरा।
अच्छा अच्छा, ल आजको चाहिँ खास कार्यक्रम चाहिँ कसले मिलाउनु भएको हो त?
आज बुबुले मिलाउनु भएको हामीलाई। Thank you so much भन्न चाहन्छु बुबुलाई नै। हामी त आएको पनि थिएन है, सबैजना नै फर्स्टै। हजुर।
अलिसा त्यो अघिको ए हो, उहाँले चाहिँ यहाँ जानुपर्छ भन्नुभयो।
हामी त फर्स्ट टाइम। हजुर।
उहाँले चाहिँ भन्नुहुँदै थियो तपाईँहरूले अस्ति बिहामा धेरै खटिदिनु भयो अरे नि त, र त्यसको स्पेसली अब घुमाउनु ल्याउनु भएको यता बाङ्गालाई।
होइन, मेरोबाट चाहिँ अब के छ भनेदेखिलाई फर्स्ट अफ अल त हाम्रो है रेस्पेक्टेड यता रबलाई है, उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु।
thank you भन भाइ।
अनि साथसाथै जो हामीलाई आज यो ठाउँमा है, यो नयाँ जग्गामा है हामीलाई यसरी घुमाउनु ल्याउनु भयो। अनि उहाँले एउटा हामीलाई एउटा के भनौँ भने उहाँको एउटा स्टुडेन्ट पनि भयो, सँगसँगै उहाँले हामीलाई चाहिँ यो ठाउँमा चाहिँ किन ल्याउनु भएको भन्दा चाहिँ अब उहाँलाई जो हुनुहुन्छ रब उहाँलाई हेरेर हामीले कुछ सिक्नुपर्ने, अनि यो कारणले गर्दा हामीले यहाँ ल्याउनु भएको छ। अनि उहाँलाई एकदमै म चाहिँ हाम्रो के इन्टायर टिमबाट नै उहाँलाई एकदमै thank you so much हाम्रो मामालाई है। किन भन्दा उहाँले गर्दाखेरि आज हामीले यो जग्गामा यो तक्लिम है, हाम्रो दार्जिलिङको यो एउटा टिस्टादेखि अलिकति माथि है एउटा तक्लिम भन्ने जग्गामा एउटा रबको एउटा के यो एउटा के भनिन्छ यसलाई रिसोर्ट भनौँ, गोर्खा घर,
गोर्खा घर रिसोर्ट नभनौँ
गोर्खा घरमा चाहिँ हामीलाई यसरी घुम्नु, यहाँनिर आएर मजा गर्नु, इन्जोय गर्नु है, यहाँको दृश्यहरू हेर्नु, यहाँको अवलोकन गर्नु, सबै उहाँले गर्दाखेरि आज हामीले पायौँ। यसमा चाहिँ एकदमै धेरै धेरै धन्यवाद चाहिँ हाम्रो इन्टायर टिमबाट यहाँ मामालाई हामी धन्यवाद दिन चाहन्छौँ।
मलाई
अनि सँगसँगै अनि जतिजनाले यो आजको भिडियो हेर्नुहुँदैछ है, जतिजना दर्शकवृन्दलाई म यही भन्न चाहन्छु, तपाईँहरूले पनि आएर यो जग्गामा आएर तपाईँहरूले भिजिट गरिदिनुहोस् है।
पर्दैन नि हजुर।
यहाँनिर सबै अर्ग्यानिक पाइन्छ है, खानु बस्नुदेखि हरेक कुरा सबै कुरा चाहिँ यहाँनिर अर्ग्यानिक रहेछ भन्ने कुरा आज हामीले याद पायौँ। अनि हजुरहरूले पनि आएर यहाँनिर एकदमै कुनै न कुनै समय मिलाएर आएर चाहिँ यहाँको भिजिट गरिदिनुहोस् है, एकदमै तपाईँहरूले अर्ग्यानिक पाउनुहुन्छ। अनि फेरि पनि हामी हाम्रो रबज्यूलाई एकदमै धन्यवाद दिन चाहन्छौँ।
एकदमै है। र आजको यो प्रोग्रामको निम्ति चाहिँ हाम्रो स्पेसली यहाँ सरलाई अनि उहाँको फ्यामिलीलाई पनि है हामी धन्यवाद दिन चाहन्छौँ।
हजुर
र उहाँहरूको टिम हुनुहुन्छ। र कोदोको पिठो चाहिँ स्पेसली चाहिँ तपाईँले ए तपाईँले लिनु ए लानुहुने
हजुरले त कम्ती हजार टेस्ट होइन, अघि चाहिँ कि
हजुर, होइन, हामी पनि लाने कि
ए होइन ए लानुको
सबै सबै
हामी लाने नि हो।
लागि।
हजुर,
हजुर घरमा लानु।
अच्छा त्यो हाम्रो ल्याउ खोइ कहाँ गयो भाउजूलाई मागेर ल्याउ त त्यो खोइ भाउजू म यहाँ बोलाउनु छिटो कामको बेलामा फेरि यहाँ। ल अब है आज एकदमै रमाइलो भयो। अनि
दामी दामी तपाईँको।
अघि सरले पुरै रित भात बोकेर आउनु भएको रहेछ। मलाई त त्यो रित भात राख्दाखेरि त बा मेरो हात माग्नु आएको कि जस्तो लाग्यो। र यो रित चाहिँ मेरोबाट है बाटो खर्च छ तपाईँहरूलाई।
हवस्, त्यस्तो नगर्नुहोस् न।
ऊ होइन यो चाहिँ यो केटापट्टि केटीपट्टिको नभनौँ कि है।
होइन, हामीले पर्दैन। हामी होइनौँ, हामी तपाईँको त्यो उसको मात्रै लानु भनेको थियो हामी चाहिँ।
अब यो चाहिँ एउटा हाम्रो सम्बन्ध जस्तो त उहाँले मलाई सम्बन्ध राख्नुभयो त्यस्तै मैले हजुरहरूको टिमको लागि नै छ। अब दुःख सुख के कसो है तपाईँले बाटोमै खोल्नुहोस् होला है। ल अहिले नदेखाउँ यहाँ के छ के छ।
अच्छा सुन्जोङ भाइ, तपाईँले यो पर्थेन जस्तो अघि तपाईँले भन्नु, हामी चाहिँ पर्थेन भन्छ नि,
हजुर अब तपाईँले मैले कतिचोटि पर्दैन भन्दा जबरजस्ती गर्छ अन्त मेरोबाट पनि पर्दैन जबरजस्ती हेर।
दिइहाल्नुभयो है।
एकदम एकदम
फोर एन्ड फरमोस्ट चाहिँ म चाहिँ के भन्छु, तपाईँको पारम्परिक यो गोर्खा घरमा आएर हामीले मजा गर्ने मात्रै होइन, यहाँ त म त लाग्छ मेरो
हजुर एउटा हाम्रो रिलेसन भएको छ उहाँसँग चाहिँ, जहिले पनि हामी भेटघाट हुन्छौँ है।
हजुर एउटा सम्बन्ध छ। अनि हजुर हजुर धेरै सिक्ने हो यहाँबाट हाम्रो
योसँग त चारचोटि। हजुर
रब र एज युट्युबर उहाँको लाइफ स्टाइलबाट सिक्ने हो जस्तो लाग्छ मलाई।
हजुर
होप है सबैले सिक्नु होला मेरो भाइहरूले होइन। लाइफ चाहिँ कस्तो एउटा च्यालेन्ज हो है, म भन्छु।
हजुर
अनि बिसाइड अपार्ट फ्रम this चाहिँ म यो भन्न चाहन्छु, हुन त उहाँ त मेनै हुनुहुन्छ, मेन मान्छे हुनुहुन्छ। जति पनि अब संसारमा जहाँबाट उहाँलाई देख्नुहुन्छ नि, कसैले प्रश्न गर्नुभयो भने कस्तो हुनुहुन्छ भने, अनि तपाईँले ग्यारेन्टर उहाँको लागि म बस्दिन्छु, उहाँ कस्तो हुनुहुन्छ भनेर यो म राख्न चाहन्छु है।
हजुर
अब एकदमै मिजाज उहाँको एकदमै राम्रो, कस्तो मिजाज भन्दा चाहिँ अब अहिलेको दुनियाँमा जस्तै है, जस्तो अहिले मान्छे स्ट्रगल बेसी छ, स्ट्रगल गर्नुपर्छ मान्छेले, गर्दा कति हारेको छ, तर उहाँ चाहिँ नहार्ने मान्छे हुनुहुन्छ, never Give up हुनुहुन्छ।
never give up.
अनि हजुर, अन्त उहाँको जुन चाहिँ यो छ नि लाइफस्टाइल छ, जस्तै उहाँको आमा हुनुहुन्छ है, बुहारी, दुईजना छोरा हुनुहुन्छ, नानीहरू, यो ठाउँमा उहाँले पाहुनालाई यसरी स्वागत, हामीलाई जसरी हामी स्वागत गर्नुभयो नि, हामी एन्टायर हाम्रो एलुमनाई रोङ सेकेन्डरी स्कुलबाट यहाँलाई मुरी मुरी धन्यवाद टक्राउँछु उहाँको तर्फबाट है।
एकदमै
म पनि त्यही स्कुलमा पढेको थिएँ, म पनि एलुमनाई नै हो है, अलिक छिपेको हो, छिपेको अलिक ठुलो भएको।
एकदमै एकदम।
र रब र खास नाम फेन्जोङ योन्जनज्यू, तपाईँलाई हाम्रो तर्फबाट मुरी धन्यवाद।
हजुर हजुर हजुर, एकदमै एकदमै धन्यवाद है। आज मजा आयो तपाईँहरूसँग है।
मजा आयो, मजा।
र फेरि पनि नेक्स्ट टाइम यसरी रमाइलो पल बिताउँ। उहाँले अहिलेसम्म जतिजना ग्रुप, उहाँले धेरै ग्रुप ल्याउनु भयो यहाँ जाउँ त्यहाँ भनेर हो, तर अहिलेसम्म यस्तो राम्रो इन्जोय गर्नुहुन्छ। मैले अघि नै तपाईँलाई भनिहालेँ, उहाँ बिहान छिटै आउनुहुन्छ, बेलुका ढिलो जानुहुन्छ। ल सेफ जर्नी तपाईँहरूलाई, फेरि फेरि पनि भेटौँ है। भाइ यो चाहिँ गाडीमा हालिदिनुहोस् उहाँहरूको। ल हवस्।
तपाईँलाई बिदा है हामी।
कस्तो हो सर खासमा यता बानिसले?
यो चाहिँ हाम्रो रीति अनुसार चाहिँ उहाँले जुन चाहिँ हाम्रो रबले जुन चाहिँ हामीलाई बाटोको यो लामकुटमा नै हुन्छ है, राईमा,
राईमा
राई
अन्त राईको चाहिँ एकदमै मेन जानकार भएको उहाँ हुनु, हाम्रो मेरो बिर्ख राईजी हुनुहुन्छ, उहाँले नछुने त हामी लिँदैनौँ।
है, म एकदमै म तपाईँले दिनुभएको कोसेलीलाई आज है मैले सबैको सामनेमा छोइदिएको छु है, स्वीकारेको छु हामी है, हामी साथीहरूलाई एकदम स्वीकारै छ नि हामी है।
कलिया कलिया आजदेखि बाटो खोल्यो।
हजुर, आजदेखि साँगो थापिने थियो साँगो।
उहाँको लागि मेरो त अलवेज
र नेक्स्ट टाइम सर तपाईँको पक्कै पनि फ्यामिली चाहिँ नेक्स्ट टाइम चाहिँ, पहिला पनि भन्नुभएको थियो फ्यामिली भनेर, यस अब आइपुग्नु भएन, नेक्स्ट टाइम चाहिँ
हुन्छ हुन्छ, म आउँछु, हुन्छ मैले भन्छु। मेरो फ्यामिली, मेरो अलिक ठुलो हाम्रो छुपेन लेप्चाज्यू हुनुहुन्छ, उहाँको श्रीमती धना म्याडम हुनुहुन्छ, मेरो दिदी, उहाँ सबै आउँदैछु हो, वचन छ उहाँलाई, उहाँ सुन्नुहुन्न होला सायद, उहाँ पनि फलोवर हुनुहुन्छ।
ल। हजुर हजुर,
हाम्रो छुपेन दाजुले पनि सुनिराख्नुहोस्, तपाईँ फ्यामिली यहाँ रबरकोमा आउनुपर्छ। इन्टरनेसनल जुन चाहिँ हाम्रो फुड छ ढेँडो, एकदम यसमा कम के भन्छ तपाईँको
ढेँडो लोकल याको लाग्छु।
यस याको सुप भन्छ है, यसमा खान आउनुपर्छ।
ल
अन्त तपाईँलाई म है उहाँको च्यानल मार्फत म इन्भिटेसन अहिले म दिँदैछु।
एकदमै
अनि धन्यवाद है र तपाईँलाई।
एकदमै एकदमै।
हुन्छ,
र यहाँ भन्नुपर्दा हाम्रो यहाँ उहाँ साथीको चाहिँ च्यानल है, तपाईँको च्यानलको नाम
मेरो फ्रिडम लाइफ छ।
फ्रिडम लाइफ, एकदमै फ्रिडम।
हजुर हजुर,
घरमा चाहिँ छैन होला फ्रिडम, बाहिर मात्रै फ्रिडम होला, घरमा त छ होला।
फ्रिडम भन्नु त अब कन्टेन्ट
ल ल हौ, च्यानलको नाम मात्रै हो कि जिन्दगी पनि त्यस्तै छ?
जिन्दगी त
लाइफ पनि होइन त्यस्तै, अब लाइफ पनि अलिकता उयस भएरै जिउनु पर्यो।
अझ मात्रै फ्रिडम भएछ होला।
जिउनु चाहिँ पर्यो।
हजुर,
र फ्रिडम के कस्तो अरे, फ्रिडम लाइफ, फ्रिडम लाइफलाई चाहिँ लाइक सेयर सब्सक्राइब फलो गरिदिनु पर्ने भयो।
यस फ्रिडम लाइफ फलो।
अन्य केही थियो कि हजुरकोबाट भन्नुपर्ने दर्शकलाई?
त्यसमा चाहिँ तपाईँको नेचुरल जुन उयोहरू हालिन्छ वाइल्ड लाइफमा चाहिँ, वाइल्ड लाइफदेखि लिएर तपाईँको फ्लावरहरूको विषयमा, त्यहाँदेखि तपाईँको सिनेरीको विषयमा यो चिजहरू हजुर म एक्सप्लोर गर्छु।
वाइल्ड लाइफ
हजुर हजुर,
एक्सप्लोर गएर चाहिँ तपाईँको त्यहाँनिर गएर चाहिँ तपाईँको कतिवटा चिजहरू अब मान्छेलाई थाहा हुँदैन, हामी कतिवटा हिडन प्लेसहरू हुन्छ, त्यहाँनिर गएर चाहिँ म देखाउँछु।
एकदमै राम्रो राम्रो।
भिडियो भन्ने छ।
ल सिक्किमलाई एक्सप्लोर गर्नुहोस्, धेरैभन्दा धेरै टुरिस्ट ल्याएर बेरोजगारहरूलाई रोजगारको एउटा केही कदम तपाईँले देखाइदिनु भयो भने धेरै ठुलो कुरा हुन्छ।
भिडियोहरू नै
ल एकदमै।
हुन्छ, हुन्छ।
ल हजुरको केही थियो कि यहाँ हजुरको पनि च्यानल छ?
होइन।
कसरी छ?
ए उहाँको
यहाँ
होइन, अच्छा बुबु, ल धन्यवाद है बुबु।
ल च्यानलको नाम
च्यानल चाहिँ मेरो समीर साम्पाङ बुबु हो।
समीर साम्पाङ।
हजुर बुबु, तर मेरो चाहिँ अलिकति नाचगानमै हो बुबु।
ए नाचेको नाचेको
एकदम नाचेको नाचेको भयो, एकदम नाचेको। एनी टाइम तपाईँले बिहानै उठाउँदा भए पनि नाच्छु, नाचिहाल्ने नै भयो।
नाचिहाल्ने। आहा,
एनी टाइम एकदम एनर्जेटिक छु बुबु, एकदम र एकदम
ल उहाँ तपाईँको च्यानललाई पनि मान्छेले फलो लाइक सेयर गरिदिनु पर्यो।
एकदम बुबु।
ल है, धन्यवाद है।
जोस देख्दा चाहिँ एकदम दामी लाग्यो मलाई।
ल हाम्रो पहिला आउने चाहिँ उहाँको भानिस पिटर साम्पाङ, उहाँको चाहिँ राम्रो च्यानल चल्दो रहेछ।
अच्छा अच्छा, हजुर हजुर।
चल्दैछ अहिले।
पिटर साथी च्यानलको साथसाथ ड्युटी पनि राम्रो निभाउनुहोस् होला अरे।
अरे वाह,
अनि हजुर ट्राफिक रब र जोताङमा आउँदा चाहिँ पिटर छोरो उहाँलाई चाहिँ यसो नपक्रिनु त भएन, तर उहाँलाई चाहिँ यसो कोल्ड ड्रिङ्कहरू पियाएर पनि।
उहाँ चाहिँ ट्राफिकमा होइन, नपक्रिनु ए त्यो भइहाल्छ। अनि यहाँ हाम्रो एकजना अघि सर हुनुहुन्थ्यो
रमेश
एसआई साहब,
ए सुजित सुजित सुजित
यसै सब
एसआई साहब कहाँ जानुभयो फेरि?
सुजित।
भाग्नुभयो कि क्या हो सर त?
हुनुहुन्छ त रेशमा सुजित
ए सुजित हुनुहुन्छ त है।
ए हो, ल हाम्रो पिटर साथीले हेर्नुहुँदैछ भने भ्लग कन्टिन्यू राख्ने हो।
अझै बोलाइदेऊ न।
तपाईँ पनि उहाँ सर पनि तपाईँहरूले च्यानल चलाउनु हुँदैछ नि, दर्शकले पर्खेको हुन्छ।
एकदम एकदम हजुर एकदम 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 बाबु
च्यानलमा भिडियो राम्रो राम्रो भिडियो पोस्ट गरिरहने हो होइन।
एकदम
कतिवटा कमेन्टहरू त्यस्तो आउँछ, त्यसलाई नहेर्ने, कमेन्ट हेरेर किन जिउनु भन्नेले भनिरहन्छ है।
हजुर ठिकै ठिकै एकदम
आफू अगाडि लाग्ने हो, आफ्नो आफ्नो धुनमा अगाडि बढ्ने हो।
ए एसएस आइपुग्यो। सुजित बो।
यहाँ हाम्रो सुजित बाङ्गा राईज्यू हो।
सुजित
हजुर एसएस
सुजित राई।
सुजित बाङ्गाज्यू चाहिँ उहाँ हाम्रो जोरथाङको उहाँ अफिसमा पुलिस डिपार्टमेन्ट एसआई साहब,
एसआई
एसआई
एएसआई साहब हुनुहुन्छ। र पिटर साथी चाहिँ फिल्डमा
पिटर चाहिँ उनको चाहिँ साइनोबाट चाहिँ भतिजो हो कि यता बाङ्गा पर्छ।
भतिजो बाङ्गा।
पिटर सिनियर हो फेरि पिटर।
अच्छा अच्छा, ल तपाईँहरूलाई पनि है सिक्किम पुलिसलाई सम्पूर्णलाई मेरोबाट नमस्ते, फ्याफुलो है, सेवारो।
एकदम रबलाई पनि एकदमै धन्यवाद छ।
हजुर, किन मेरो पनि मामालीहरू पुलिसमै थियो, अहिले रिटायर भइसक्नु भएको छ है।
हजुर हजुर
सिक्किम जाँदा अलिक साथीहरू होसियारी जानु, हेलमेट लाउनु, लाइसेन्स बोक्नु, ट्याक्स तिरेर जानु।
हजुर,
एआईको छ है अहिले सबै,
हजुर हजुर, चल्दैछ।
एआई चल्दैछ है नि।
एआईले झ्याप्पै पार्छ फेरि त्यहाँ हो। अनि सबैसँग यसरी नै हाँसी खुसी बस्नु पाऊँ, फेरि फेरि पनि भेट्नु पाऊँ। र आज तपाईँहरूको सम्पूर्ण फ्यामिलीलाई मेरोबाट नमस्ते,
हजुर, एकदमै एकदमै।
अच्छा thank you thank you.
फ्याफुलो।
Thank you so much, thank you so much
ल sir, हजुरलाई पनि
अनि
sir.
एकदमै।
र फ्यामिली है
तपाईँकोबाट केही थियो कि हाम्रो दर्शकलाई?
मेरो केही छैन, एकदमै तपाईँसँग धन्यवाद छ।
अलि भन्नु न।
तपाईँको च्यानल पनि छ?
च्यानल छैन, म एकदमै साधारण मान्छे।
अच्छा अच्छा, ए हुन्छ, ल ल सर है।
हुन्छ, यहाँ हाम्रो रब र है ग्रेट मान्छे, उहाँलाई सबले हेर्नु हुँदैछ है।
हजुर,
उहाँलाई चाहिँ अब कुनै तपाईँले चिन्ता नगर्नुहोस् है, अब चिन्तै गर्नु पर्दैन।
चिन्ता गर्नै परेन।
अन्त हस्पिटालिटी है, इन टर्म्स अफ हस्पिटालिटी उहाँको यहाँ जहाँ गोर्खा यो जुन चाहिँ घरमा आउनुहुँदा तपाईँ आउनुहुन्छ अनि जति संसारले हेर्नुहुँदैछ ग्लोबल्ली तपाईँलाई एकदमै उहाँको च्यानल मार्फत म पनि तपाईँलाई welcome गर्छु है, एकदमै एकदमै।
हजुर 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 हजुर। उहाँको छोरीको हालैमा बिहे भएको रहेछ र म उहाँको छोरीलाई ज्वाइँलाई पनि बधाई दिन चाहन्छु। बधाई ए ज्वाइँ चाहिँ लेप्चा परेछ, खाम्री मो पनि भन्न चाहन्छु।
लेप्चा
अब तपाईँ त सम्धीलाई त खाम्री मो भन्नु पर्यो, तपाईँलाई चाहिँ सेवान्नी भन्नु पर्यो, सेवान्नी भन्नु पर्यो हो।
नभन्नु पर्यो हजुर, सेवा भन्नु पर्यो।
ल ठिकै छ। र तपाईँहरूको जिन्दगी एकदमै राम्रो बितेर जाओस् भन्न चाहन्छु है, र समय सालमा भेट्न चाहन्छु। हस्, बाई बाई सर।
हस्, बाई बाई Bye bye.
ल।